सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो बुवा सम्पर्कविहीन भएर खोज्न अहिले उहाँहरू दिदी भाइ हुनुहुन्छ। हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा बुवा हुनुहुन्छ भने सबैले खोजीमा साथ दिनुहोस्, सम्पर्कमा ल्याइदिन प्रयत्न गरिदिन आग्रह गर्छु। हजुर नमस्कार। हजुरको शुभ नाम?
शोभा भट्टराई।
शोभा भट्टराई। हजुरको नाम?
मेरो राजकुमार भट्टराई।
राजकुमार भट्टराई। बुवाको नाम?
चन्द्रप्रसाद भट्टराई।
कसरी सम्पर्कविहीन हुनुभयो, कहिलेबाट?
बुवा चैतको 24 गतेबाट।
यही चैतको 24 गते 81 साल।
हजुर, 81 सालको चैत,
81 साल।
कहाँदेखि हराउनु भयो?
घरैबाट हराउनु।
घर भनेको हजुर कहाँ?
हरिहर नगरपालिका।
हरिवन वडा नम्बर 8 नारायण चोक।
नारायण चोक।
हजुर।
त्यस्तो कति वर्षको हुनुहुन्थ्यो?
79 वर्षको
79 वर्षको बुवा।
बुवा।
हजुर।
79 वर्षीय बुवा सम्पर्कविहीन भए पत्तो छैन।
छैन।
छैन,
त्यस्तो बिरामी केही हुनुहुन्थ्यो?
बिरामी मानसिक असन्तुलन।
बिरामी मानसिक।
के नाम रे बुवाको?
चन्द्रप्रसाद भट्टराई।
चन्द्रप्रसाद भट्टराई।
चन्द्रप्रसाद भट्टराई।
हजुर।
खोजीका लागि के के प्रयत्न गर्नुभयो? पालै पालो सोध्छु, हजुरले भन्नुहोस् त।
खोजी गर्नलाई योभन्दा अगाडि दुईचोटि हराउनु भएको, अनि यस्तै सामाजिक सञ्जालमा हालेर पुलिस रिपोर्ट गरेर भेटायौँ दुईपल्ट। अनि अहिले चाहिँ खोजी गऱ्यौँ, गाडीहरू टेम्पूहरू रिजर्भ गरेर गाउँ गाउँ सबै बर्दिवाससम्म, यता के अरे यता यो
चन्द्रनिगापुर निजगढ।
निजगढसम्म, त्यहाँसम्म सबै गाडी लिएर जम्मै गाउँ गाउँ टोला टोला घुमेको, काहीँ पनि नभेटेपछि यहाँबाट अलि हजुरको चाहिँ अलिक ठुलो सञ्जाल हुनाले यहाँ पर पत्ता लाग्छ कि भनेर यहाँसम्म हामी आएको।
केही भन्न चाहनुहुन्छ? यदि बुवालाई कसैले देख्नु भएको छ भने उहाँहरूलाई केही भन्नुहुन्छ?
जो कसैले भेट्नुहुन्छ, देख्नु भएको छ भनेदेखि कृपया फोन नम्बर 9866371561 मा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, जो कसैले देख्नुहुन्छ भने उहाँलाई भए पनि या सरलाई भए पनि हाम्रो फोन नम्बरमा भए पनि सम्पर्क गरिदिनु हुनलाई अनुरोध गर्दछु।
के नाम भन्नुभयो? कृष्णप्रसाद, चन्द्रप्रसाद
चन्द्रप्रसाद।
चन्द्रप्रसाद भट्टराई।
भट्टराई। चन्द्रप्रसाद भट्टराई बुवा 79 वर्षको हुनुभयो। परिवारको एउटा आशा भरोसा, एउटा अभिभावकको गार्जेन आज अभिभावक घरको मूल्य मान्छे हराउँदा यो परिवार आत्तिएको छ। मानसिक रूपमा बिरामी हुनुहुन्छ। पटक पटक दुई दुई पटक पनि हराउनु भएको रहेछ। फेरि खोजी गरिसकेपछि लिएर आयो परिवारले, तर फेरि बुवा सम्पर्कविहीन भएको कारणले परिवार आत्तिएको छ। कहीँ कतै कुनै अवस्थामा कसैसँग बुवा हुनुहुन्छ, कुनै मन्दिर, आश्रम, वृद्धाश्रम कहीँ हजुरले बुवालाई देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।
सरलाई भए पनि हाम्रो फोन नम्बरमा भए पनि सम्पर्क गरिदिनु हुनलाई अनुरोध गर्दछु।
के नाम भन्नुभयो? कृष्णप्रसाद, चन्द्रप्रसाद
चन्द्रप्रसाद।
चन्द्रप्रसाद भट्टराई।
भट्टराई। चन्द्रप्रसाद भट्टराई बुवा 79 वर्षको हुनुभयो। परिवारको एउटा आशा भरोसा, एउटा अभिभावकको गार्जेन आज अभिभावक घरको मूल्य मान्छे हराउँदा यो परिवार आत्तिएको छ। मानसिक रूपमा बिरामी हुनुहुन्छ। पटक पटक दुई दुई पटक पनि हराउनु भएको रहेछ। फेरि खोजी गरिसकेपछि लिएर आयो परिवारले, तर फेरि बुवा सम्पर्कविहीन भएको कारणले परिवार आत्तिएको छ। कहीँ कतै कुनै अवस्थामा कसैसँग बुवा हुनुहुन्छ, कुनै मन्दिर, आश्रम, वृद्धाश्रम कहीँ हजुरले बुवालाई देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।